बालेन सरकारको एकपछि अर्को स्टन्ट, प्रहरी अनुसन्धान फेल। किन संसद भवन जान डराउँछन् प्रधानमन्त्री बालेन शाह? ज्योतिषीय दृष्टिकोण र भवन सेटिङमै छ प्रश्न। भदौ 24 को घटनामा बालेनलाई क्लिन चिट, छानबिन आयोगले को कोलाई पोल्यो, यसबारेमा विशेष अपडेट। मानवाधिकार आयोगले सरकारी आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई पनि डाम्यो। बालेन शाहको डर के आयोगको मौनता? सुशीला कार्कीदेखि सुदन गुरुङसम्म अनुसन्धानको को को माथि लाग्दैछ कानुनी डण्डा। सरकारी कर्मचारीको तलब बढ्दा उपभोक्तालाई महँगी उपहार, स्वर्णिम वाग्ले ल्याएको अर्थतन्त्रमा के के समेटिएका छन्? मानवाधिकार आयोगका अध्यक्ष मगर र ओलीबीच प्रधान सेनापति सिगदेलले गराएका थिए फोन संवाद। शुक्रबार 4 बजे संसदमा बजेट भाषण हुँदै कर्मचारीको तलब बढाउँदै बालेन सरकार, कति प्रतिशतले बढ्दैछ सरकारी कर्मचारीको तलब? 15औं महाधिवेशनपछि जम्बो बन्दै नेपाली काङ्ग्रेस केन्द्रीय समिति महामन्त्रीमा 11 जनाको उम्मेदवारी। बैठक नै नभएको दिन हर्क साम्पाङले मागे बिदा, आशिका तामाङले बनाइन् ट्रोल। रासोपा महाधिवेशन केन्द्रदेखि प्रदेशसम्म पुराने पदमा दोहोरिने आकांक्षी उल्लेख्य। बालेन शाह र रवि लामिछाने बीच के टक्राव सिर्जना भएको हो? सहकारीका पदाधिकारीको नातेदारको नाममा आफै चलाउँछन् कर्जा, एउटै व्यक्तिलाई 14 करोड रुपियाँ प्रभाव गरेको पाइयो। रासोपा पृष्ठभूमिका सभामुखको भूमिकामाथि सांसदहरूले उठाए प्रश्न। ओली रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई फौजदारी कारवाही गर्न सिफारिसले राजनीतिमा खैला बैला। सभामुखसँग हर्क साम्पाङको टक्कर कि बालेनलाई बोलाउनु कि मलाई निकाल्नुहोस्, होइन भने म असक्षम भन्नु पर्यो। ट्रेड युनियन अधिकार र श्रमिक मैत्री बजेटको माग गर्दै खबरदारी अभियान। आइतबार शैक्षिक संस्था बन्द गर्ने निर्णयप्रति मेयर्स फोरमको गम्भीर आपत्ति। आफ्नै पारामा रवि र बालेन, रविको भारत भ्रमणको सन्देश के? रक्षा बमको आक्रोश, सरकार तिम्रो नियत न्याय र अन्याय छुट्याउने हो भने अनुसन्धान गर। आर्थिक सर्वेक्षण बाहिरी क्षेत्र बलियो, आन्तरिक उत्पादन र रोजगारी सिर्जनामा चुनौती। मानवाधिकार आयोगको प्रतिवेदनमा दुर्गा प्रसाईको प्रतिक्रिया। आन्दोलनमा मेरो कुनै संलग्नता छैन, षड्यन्त्र गरेर फसाउन खोजिँदैछ। बालेनको महत्वाकांक्षाले बजेटको आकार ह्वात्तै बढ्यो। पपुलिस्ट बजेटमा निजी क्षेत्रको भूमिका कस्तो रहला? र मानवाधिकार आयोगको प्रतिवेदन भदौ 23मा बल प्रयोग, 24 गते सङ्गठित विध्वंस। आजको मौसम पूर्वानुमान बारे विशेष जानकारी दिनेछौँ। मानवाधिकार आयोगको प्रतिवेदन रासोपालाई भारी, रवि लामिछाने सहितका नेताहरू डामिँदा 17 जना सांसदमाथि कस्तो होला कारबाही? सुदन गुरुङ गृहमन्त्रीमा फर्किने अन्तिम तयारीमा। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्, समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले ल्याउने बजेट सम्बन्धी शीर्षकबाट आगामी आर्थिक वर्षको बजेटको आकार विगतको तुलनामा उल्लेख्य रूपमा वृद्धि हुने देखिएको छ। राष्ट्रिय योजना आयोगको सिलिङलाई पूर्ण रूपमा व्यवस्था गर्दै बजेटको आकार भीमकाय बनाउन लागि हो। राष्ट्रिय योजना आयोगले 19 खर्ब रुपियाँको सिलिङ दिएको छ। प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकारले आगामी आर्थिक वर्षका लागि करिब 24 खर्ब रुपियाँ हाराहारीको महत्वाकांक्षी बजेट ल्याउने तयारी गरेको विभिन्न स्रोतहरूले दावी गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सुरुमा अर्थमन्त्रीको यथार्थपरक विश्लेषण गर्दै 21.5 खर्बको बजेट सिलिङ प्रस्ताव गरे पनि प्रधानमन्त्री बालेन शाहले हिम्मत गरेर ठूलो आकारको बजेट मार्फत देशको मुहार फेर्नुपर्ने अडान राखेपछि बजेटको आकार 24 खर्ब रुपियाँको हाराहारी हुने भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले भने 22 खर्ब भन्दा ठूलो बजेट ल्याउन नहुने अडानमा भए पनि प्रधानमन्त्री बालेन शाहको दबाब थेग्न सक्ने अवस्थामा नरहेको अर्थ मन्त्रालयका अधिकारीले बताएका छन्। गत आर्थिक वर्षमा 19 खर्ब 64 अर्ब रुपियाँको बजेट आएकोमा यसपटक करिब 5 खर्ब रुपियाँ भन्दा बढीले आकार बढाउन लागि छ। राजा महेन्द्रकै शैलीमा बालेन शाहले राष्ट्रवादी बजेट ल्याउने तयारी गरेको स्रोतले बताएको छ। जसअनुसार बजेटमा कुनै पनि कम्युनिस्ट राष्ट्र सरकारको जस्तो पपुलिस्ट कार्यक्रमहरू पनि राखिनेछन्, जसले गर्दा बजेटको आकार बढ्ने भएको छ। यसपटकको बजेटको सबैभन्दा रोचक पक्ष भनेको विकास आयोजनाप्रतिको सरकारी दृष्टिकोणमा आएको परिवर्तन हो। निजी क्षेत्रले गर्ने भन्दै सरकार पन्छिने परम्परागत शैलीलाई त्याग्दै प्रधानमन्त्री बालेन शाहले बढीभन्दा बढी ठूला पूर्वाधार आयोजनाहरू सरकार आफूले सुरु गर्ने उद्घोष गर्ने भएका छन्। साथै बन्द भएका सरकारी उद्योगहरू लगानी थपेर सञ्चालन गर्ने सरकारको तयारी रहेको छ। जुन प्रयास यसअघिका सरकारले गरे पनि सरकारले उद्योगमा गरेको लगानीबाट प्रतिफल लिन नसक्दा बालुवामा पानी खनाए सरह भएको छ। विगतको गल्तीबाट पाठ सिक्ने हो भने सरकारले व्यापार व्यवसायमा हात हाल्नु राम्रो होइन, अर्थ मन्त्रालय स्रोतका अनुसार। तर बालेन सरकार बन्द भएका सरकारी कतिपय उद्योग पुनः सञ्चालन अडानमा रहेका छन्। सरकारले आफै लगानी गर्ने र निर्माणको नेतृत्व लिने नीति बजेटले लिँदैछ। यसले निजी क्षेत्रको भूमिका विगतमा भन्दा सङ्कुचित हुन सक्ने देखिएको छ। केही खास क्षेत्रमा निजी क्षेत्रलाई प्रोत्साहन गरे पनि समग्र पूर्वाधार विकास र अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका खुम्चिने देखिएको छ। यसलाई निजी क्षेत्रले सरकारले आफूहरूलाई विश्वास नगरेको रूपमा बुझेको अवस्थामा निजी क्षेत्रको भूमिका बढाउनु पर्ने लबिङमा रहेका उद्योग व्यवसायीहरूको मनोबल बजेटले केही कमजोर पार्न सक्ने देखिएको छ। प्रधानमन्त्री बालेन शाहले सबै सांसदहरूसँग छलफल गरेर सयौं आयोजनाहरूको लिस्ट तयार पारेका छन्। सांसदका आयोजनाहरू बजेट मार्फत सम्बोधन गरेर प्रधानमन्त्री पार्टीलाई भन्दा सांसदलाई खुसी पार्न चाहिरहेका छन्, जसको दबाव बजेटको आकारमा पर्ने अर्थ मन्त्रालयका पदाधिकारीले बताएका छन्। सांसदहरूकै आयोजना समेट्न राष्ट्रिय योजना आयोग अन्तर्गत रहेको आयोजना ब्याङ्कमा बुधबारसम्म परियोजना प्रविष्ट खुला गरेको थियो। स्रोतका अनुसार आयोजना ब्याङ्कमा हालसम्म करिब 6000 आयोजना एन्ट्री भइसकेका छन्। ती आयोजना मध्ये छानेर हाल्दा पनि बजेटको आकार 2 खर्ब रुपियाँसम्मले बढ्नेछ। यसो त राजसभाका केही सांसदहरूले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई आफ्नो निर्वाचन क्षेत्रमा पर्याप्त बजेट नपरे मन्त्रालयमा आएर धरना दिने समेत चेतावनी दिएपछि अर्थमन्त्री स्वर्णिम वाग्लेलाई थप दबाव सिर्जना भएको महसुस गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्ततः भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको पासोमा भने बालेन्द्र शाहले उन्मुक्ति पाएका छन्। प्राप्त समाचार अनुसार मानवाधिकार छानबिन आयोगले दिएको प्रतिवेदनमा बालेन्द्र शाहको नाम कहीँ कतै समावेश गरिएको छैन। यसले भने बालेन शाहलाई राहत मिलेको छ। राष्ट्रिय मानवाधिकार आयोगले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा हिंसा भड्काउन र भिडलाई उत्तेजित बनाउन भूमिका खेलेको भन्दै पूर्व सचिवदेखि राजसभाका थुप्रै नेताहरूलाई अनुसन्धानको दायरामा राखेको छ। प्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहले भने उन्मुक्ति पाएका छन्। व्यवसायी दुर्गा प्रसाई बहालवाला सांसदहरू र चर्चित कलाकारहरूसहित 50 जना भन्दा बढी व्यक्तिहरूमाथि सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरिएको हो। आयोगले सार्वजनिक गरेको प्रतिवेदनको तथ्य र विश्लेषण खण्डमा उल्लेख्य भए अनुसार ती व्यक्तिहरूले प्रदर्शन पूर्व, प्रदर्शनका दौरान र प्रदर्शन प्रस्ताव सामाजिक सञ्जाल तथा सार्वजनिक सञ्चार माध्यम मार्फत दिएका अभिव्यक्तिहरूले जनमानसलाई आक्रोशित बनाएको र सार्वजनिक शान्ति सुव्यवस्थामा खलल पुर्याएको देखिएको छ। अधिकांशलाई उनीहरूले जेनजी आन्दोलनको समर्थनमा लेखेका फेसबुक स्टाटसहरूको आधारमा अनुसन्धानको दायरामा तानिएको हो। तर फेसबुकमा स्टाटस लेखेर आन्दोलनमा एकताबद्ध जनाएका बालेन्द्रको नाम भने प्रतिवेदनमा लेखिएको छैन। आयोगले राष्ट्रिय अनुसन्धान विभागको प्रतिवेदन र निजहरूको सामाजिक सञ्जालका गतिविधिको अध्ययन गर्दै भनेको छ, उनीहरूको अभिव्यक्तिले प्रदर्शनकारीलाई उत्तेजित बनाउन भूमिका खेलेको भन्ने विभिन्न कोणबाट टिक्का टिप्पणी भएको देखिन्छ। भदौ 23 र 24 गतेको घटनामा भएको मानवीय र भौतिक क्षतिमा निजहरूको संलग्नता रही नरहेको र सार्वजनिक शान्ति भङ्ग गर्न दुस्साहन भए नभएको बारे अनुसन्धान हुन आवश्यक छ। आयोगले सम्बन्धित व्यक्तिहरूको स्वच्छ सुनवाईको हक सुनिश्चित गर्दै अनुसन्धान गरी दोषी देखिएमा कानुन कारबाही गर्न सरकारलाई निर्देशन समेत दिएको छ। आयोगले अनुसन्धान गर्नुपर्ने भनेर उल्लेख गरेका नामहरू: नम्बर 1 गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, रक्षा बम, कृष्ण कार्की, डातोसीमा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, मनिष झा, ज्वाला सङ्ग्रौला, हेमराज थापा, विमल पन्त, खेमराज साउद, पुरुषोत्तम यादव, अमन प्रताप अधिकारी, विवेक थपलिया, सिसन बानिया, आशिका तामाङ, अमित बस्नेत, भाग्य नेउपाने, टङ्क दाहाल, भिक्टर पौडेल, अङ्कित मल्ल, उमेश बोहरा, विश्व यादव, त्यसैगरी विनोद देउबा, सरू सुनार, भीम उपाध्याय, रवि किरण हमाल, हरि ढकाल, निश्चल बस्नेत, सुशीला कार्की, ओमप्रकाश अर्याल, गौरीबहादुर कार्की, पशुपति खड्का, दुर्गा प्रसाई, ऊर्जा बराल, जेरी ताम्राकार, हेमसागर विद्रोही, बुद्ध छिरिङ, सन्तोष राजावादी, अमित खनाल, दीपक देवकोटा, गौरव बराल, हिमानी राज्य लक्ष्मी सिंह पनि छानबिनको दायरामा आउने भएका छन्। जसले गर्दा मानवाधिकार आयोगले दिएको प्रतिवेदन अनुसार उनीहरूमाथि कसरी छानबिन हुन्छ भन्ने गम्भीर विषय यतिखेर आम मनसमा उठेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता पनि आशिका तामाङले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङप्रति ट्रोल व्यक्त गरेका छन्। पछिल्लो समयमा हर्क साम्पाङले दिएका अभिव्यक्ति विवादास्पद बनिरहँदा आशिका तामाङले उनले दिएको अभिव्यक्तिमा ट्रोल बनाएकी छन्। पछिल्लो समयमा हर्क सरकार साम्पाङले प्रधानमन्त्री बालेन शाहको निरन्तर रूपमा राजीनामा मागिरहेका छन् र उनले विभिन्न टिप्पणी समेत गरिराखेको अवस्था छ।
संसद बैठक नै नबसेको दिन आज श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङले बिदा मागेपछि राजसपा सांसद आशिका तामाङले ट्रोल गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा सभामुखलाई सम्बोधन गर्दै साम्पाङले आफू आजका लागि छुट्टी मागेका थिए। उनले फेसबुकमा लेखेका छन्, सभामुखज्यू तपाईँको धर्म सङ्कटलाई बुझ्दै आज म आउँदिन ल, एक दिन भए पनि रिल्याक्स होस् भनेर म आज छुट्टीमा बसेँ, भोलि आउँछु, गुड डे। त्यसमा राजसभा सांसद आशिका तामाङले आज सदन नै नरहेको भन्दै भोलि 3:30 बजे मात्रै सभा रहेको बताएका छन्। बुधबार सभामुखसँग कुरा नमिलेपछि हर्क साम्पाङले सभा बहिष्कार गरेर निस्किएका थिए, जसले गर्दा उनले आज कुनै पनि बैठक नरहेको जानकारी नपाएको हुन सक्ने बताइएको छ। तर जे होस् उनको स्ट्याटस अहिले ट्रोल भइराखेको छ। आज संसद बैठक नै नबसेको दिन उनले जुन स्ट्याटस लेखे त्यसमा भने उनलाई बुद्धु भनेर टिप्पणी समेत गरिएको छ। साथै हर्क साम्पाङले सङ्घीय सरकार र संसद नेतृत्वप्रति तीव्र असन्तुष्ट व्यक्त गर्दै आफूलाई अन्याय गरिएको आरोप लगाएका छन्। उनले सार्वजनिक रूपमा दिएको अभिव्यक्तिमा कि बालेन शाहलाई बोलाउनु कि मलाई पदबाट निकाल्नु होइन भने म असक्षम छु भनेर भन्दै चुनौतीपूर्ण टिप्पणी गरेका छन्। उनको भनाइले स्थानीय तहका जनप्रतिनिधि र सङ्घीय संरचना बीचको तनाव फेरि चर्चामा आएको छ। हर्क साम्पाङले आफूले उठाउँदै आएका विकास, खानेपानी र जनसहभागिता सम्बन्धी मुद्दामा राज्य पक्ष गम्भीर नभएको आरोप समेत लगाएका छन्। उनले विशेष रूपमा स्वतन्त्र रूपमा निर्वाचित मेयरहरूलाई फरक व्यवहार गरिएको सङ्केत गर्दै काठमाडौँ महानगरका मेयर बालेन शाहसँग तुलना गरेका थिए। सामाजिक सञ्जालमा उनको अभिव्यक्ति सार्वजनिक भएपछि समर्थन र आलोचना बीच बहस चर्किएको छ। राजनीति बिचमा भने हर्क साम्पाङको अभिव्यक्तिलाई आक्रोशपूर्ण राजनीतिक दबाव र व्यवस्थाप्रतिको असन्तुष्टका रूपमा हेरिएको छ। यद्यपि संसद सचिवालय वा सभामुख पक्षबाट यस विषयमा औपचारिक प्रतिक्रिया भने आएको छैन, जसले गर्दा हर्क साम्पाङले गरेको हरकतलाई लिएर यतिखेर विभिन्न खाले टिक्का टिप्पणी समेत भइराखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मानवाधिकार आयोगले बुझाएको प्रतिवेदनमा दुर्गा प्रसाईमाथि पनि अनुसन्धान गर्नुपर्ने राय दिएपछि दुर्गा प्रसाईले आफ्नो अभिव्यक्ति स्पष्ट पारेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमाथि आफ्नो धारणा सार्वजनिक गर्दै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा आफ्नो कुनै पनि संलग्नता नरहेको स्पष्ट पारेका छन्। हिजो बुधबार राति सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले आफू विरुद्ध फैलाइएका भ्रमहरूको खण्डन गरेका हुन्। आयोगले प्रसाईमाथि दुस्साहस र आन्दोलनमा भएको मानवीय तथा भौतिक क्षतिमा संलग्न रहे नरहेको विषयमा सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरेपछि उनले यस्तो स्पष्टीकरण दिएका हुन्। दुर्गा प्रसाईले आफू सो आन्दोलनमा सहभागी नभएको दावी गर्दै त्यसका पछाडि कारण समेत प्रस्तुत गरेका छन्। उनका अनुसार आन्दोलनका क्रममा केही व्यक्तिहरूले कालो झण्डा देखाउने धम्की दिएको र तत्कालीन काठमाडौँ महानगरका मेयर हालका प्रधानमन्त्रीले फेसबुक मार्फत अपमानजनक शब्द प्रयोग गरेपछि आफू आन्दोलनमा नगएको स्पष्ट पारेका छन्। तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर जो हालका प्रधानमन्त्री हुनुहुन्छ उहाँले नै मलाई किटान गरेर रेसिपी साध्दै बौला अभियन्ता नआउनु भनेर फेसबुकमा सार्वजनिक रूपमा लेखेपछि म त्यो आन्दोलनमा सहभागी भइन। दुर्गा प्रसाईले आन्दोलन सकेपछि देशको सुरक्षा संवेदनशीलतालाई बुझेर सेना प्रमुखले वार्ताका लागि बोलाएपछि मात्रै आफू गएको स्पष्ट पारेका छन्। आन्दोलनको आडमा भएका आपराधिक गतिविधि र तोडफोडमा आफ्नो नाम जोड्नु नियोजित षड्यन्त्र भएको दुर्गा प्रसाईको भनाइ छ। आफ्नो धारणा राख्ने क्रममा उनले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अक्षरंश कार्यान्वयन हुनुपर्ने माग समेत गरेका छन्। उनले 42 जना नागरिक र 3 जना सुरक्षाकर्मीको ज्यान लिने घटनामा संलग्न टीओबी ग्रुप वा अन्य जोसुकै दोषीलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने र दण्डहीनताको अन्त्य हुनुपर्ने माग समेत गरेका छन्। आफूलाई षड्यन्त्रपूर्वक फसाउन खोजे आफूले प्रतिवाद गर्ने उनले चेतावनी समेत दिएका छन्, जसले गर्दा उनले आफूमाथि नियोजित रूपमा विभिन्न आरोप लगाइएको भन्दै उनले आफ्नो बचाउ समेत गरेको देखिएको छ। पछिल्लो समयमा जेनजी आन्दोलनको प्रतिवेदन पनि सार्वजनिक भएको थियो भने गौरीबहादुर कार्की पनि यसमा मानवाधिकार आयोगको प्रतिवेदनमा डामिएका छन्, जसले गर्दा उनीहरूमाथि कसरी अनुसन्धान हुन्छ भन्ने विषय पनि बनेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै यता भने मानवाधिकार आयोगको प्रतिवेदनमा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि पनि फौजदारी कारबाही गर्न सिफारिस गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले गत भदौको जेनजी आन्दोलन दमन प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध मानवाधिकार उल्लङ्घन सम्बन्धी फौजदारी कारबाही सिफारिस गरेको हो। आयोगले नयाँ कानुन बनाएर उनीहरूलाई कारबाही गर्न सरकारलाई परामर्श दिएको छ। आयोगका अनुसार सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध, सुरक्षा संयन्त्रको असफलता र सेनाको परिचालनमा उदासीनताले मानव अधिकार हनन भएको निष्कर्ष निकालिएको छ। आयोगले यस्तो कसुरमा 3 महिनासम्म कैद, 3 लाख रुपियाँसम्म जरिमाना तथा 5 वर्षसम्म निर्वाचन र राजनीतिक नियुक्तिमा रोक लगाउने कानुनी व्यवस्था गर्न सुझाव दिएको छ। प्रतिवेदनमा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बल परेको सामूहिक जिम्मेवारी ठहर गरिएको छ भने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जारी गरेको सामाजिक सञ्जाल निर्देशिका असंवैधानिक रहेको उल्लेख छ। आयोगले नेपाल प्रहरी र सशस्त्र प्रहरीका तत्कालीन तथा बहालवाला उच्च अधिकारीहरूसहित 10 सुरक्षाकर्मीमाथि पनि कारबाही सिफारिस गरेको छ। तर नेपाली सेनाको हकमा आयोग तुलनात्मक रूपमा नरम देखिएको छ। प्रधान सेनापति अशोक राज सिगदेललाई भविष्यमा गम्भीर हुन निर्देशन दिन मात्र सिफारिस गरेको छ। यस्तै आयोगले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल, सांसदहरू, कलाकारहरू, सञ्चारकर्मी तथा सामाजिक सञ्जाल अभियन्तामाथि पनि आन्दोलन भड्काउन भूमिका खेले नखेलेको विषयमा थप अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। प्रतिवेदनले आन्दोलन पूर्व योजना अनुसार हिंसात्मक बनाएको निष्कर्ष निकालेको हो। नक्कली फेसबुक पेज मार्फत विद्यार्थीलाई विद्यालय पोसाकमा प्रदर्शनमा ल्याएर मानव ढाल बनाउन खोजिएको आयोगको दावी छ। 23 भदौमा भएको दमनमा बानेश्वर क्षेत्रमा मात्रै 17 जना युवाको कत्लेआम भएको थियो। त्यसपछि देशव्यापी आन्दोलन चर्किएपछि ओली सरकारको पतन भएको थियो भने झन्डै उक्त आन्दोलनमा 78 जनाले ज्यान गुमाएका थिए भने अझै पनि 12 जनाको पहिचान हुन सकिरहेको अवस्था भने छैन। त्यसले गर्दा पनि यसलाई कसरी अनुसन्धानको दायरामा ल्याउन सकिन्छ भन्ने विषय पनि देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आफ्नै पारामा रवि र बालेन, रविको भारत भ्रमणको सन्देश के? गत चैत्रको अन्तिम साता 9औं हिन्द महासागर सम्मेलनका लागि मरिसस पुगेका परराष्ट्र मन्त्री शिशिर खनालले नेपालका प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको तयारी तीव्र भइरहेको प्रतिक्रिया दिएका थिए। सरकार गठन भएको केही हप्तामै परराष्ट्र मन्त्रीले प्रधानमन्त्री बालेन शाहको पहिलो विदेश भ्रमण भारत नै हुने दावी गरेपछि राजनीतिक वृत्तमा केही हलचल पैदा भएको थियो। परराष्ट्र मन्त्री स्वदेश फर्किएपछि प्रधानमन्त्रीको भारत भ्रमणका लागि केही कूटनीतिक तयारी भए पनि देखिएको छ। तर यो तयारी भने असफल भएको छ। प्रधानमन्त्री बालेन शाहको भ्रमण अघि भारतले गत मे 11 मा भारतीय विदेश सचिव विक्रम मिश्रलाई 2 दिने नेपाल भ्रमणमा पठाउन लागेको थियो, तर यो भ्रमण अन्तिम समयमा आएर रोकियो। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनाल यही जेठ 18 गते भारत जाने तयारीमा थिए, तर उनी सहभागी हुने भनिएको सम्मेलन नै स्थगित भएपछि परराष्ट्र मन्त्रीको भारत भ्रमण नेपालका तर्फबाट पनि रोकिएको छ। यो सँगै नेपाल भारतको सरकारी तवरबाट हुने भ्रमण अन्यल बनेको छ। मुख्यतः नेपाल र भारत बीच लिपुलेक र कालापानीको सीमा विवादका कारण दुई देशीय सम्बन्ध र कूटनीतिमा सङ्कट पैदा हुने खतरा बढेको छ। यैबीच दुई पक्षीय हुने भनिएको वार्ता पनि अन्यलमा परेको छ। यता भने रासोपा सभापति रवि लामिछानेको भारत भ्रमण तयारी अन्तिम चरणमा पुग्दा नेपालको कूटनीतिक र सत्तारूढ दल रासोपाभित्र भने खैला बैला मचिएको छ। यसले नेपालको कूटनीतिमा नयाँ आयाम आएकोदेखि सत्तारूढ दल राजसभाभित्रै रवि र बालेन बीच मतभेद सिर्जना तय भएको होइन भन्ने प्रश्न पनि उठ्न थालेका छन्। खास गरी सरकारको नेतृत्व अन्तर्राष्ट्रिय स्तरमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयबाटै हुने गरेको छ। तर यो बीचमा सरकारले बाइपास गरेर पार्टी नेतृत्वले नै अर्को राष्ट्रका सरकार प्रमुखलाई भेट्नु कूटनीतिक रूपमा कति उपयुक्त होला भन्ने प्रश्न पेचिलो ढङ्गले उठेका छन्। अर्कोतर्फ अहिलेसम्म रासोपा सभापति रवि लामिछानेले आफ्नो भारत भ्रमणबारे सरकार र पार्टीलाई अझैसम्म औपचारिक जानकारी समेत नदिएको बताइन्छ। सरकारका मन्त्रीहरूले नै रविको भारत भ्रमणको सम्बन्ध सरकारसँग नरहेको दावी गरिराखेको छ। अर्कोतर्फ सभापति रवि लामिछाने भारत भ्रमणको तयारीलाई तीव्रता दिइरहँदा प्रधानमन्त्री बालेन शाह भने ईयूका राजदूतहरूसँग छलफलमा व्यस्त थिए। प्रधानमन्त्री बालेन अन्तर्राष्ट्रिय सम्बन्धलाई थप विश्वास बढाउन सुरुदेखि नै विभिन्न देशका राजदूतहरूसँग सामूहिक भेटघाट गरिराखेका छन्। यसले पनि विदेश सामु नेपालको छवि निकै राम्रो झल्किएको छ। यो अवस्थामा बालेनले प्रमुख छिमेकी मुलुक भारतको भ्रमण स्थगन गर्नु र रवि आफै भारत जान तम्सिनुले रवि बालेनको आआफ्नै पारा झल्किएको छ। प्रधानमन्त्रीको साटो सत्तारूढ दलको नेतृत्वको भारत भ्रमणलाई लिएर विगतमा भारतले अपनाएको रणनीतिकै निरन्तरताको रूपमा पनि व्याख्या भइराखेका छन्। कतिपयले रविको भारत भ्रमणको विषयलाई लिएर विगतमा अन्य दलको सरकार रहँदा पनि तत्कालीन सत्तारूढ दलका नेताले भारत भ्रमण गर्ने टिप्पणी गरिरहेका हुन्। तर यो पटकको रविको भ्रमणलाई भने बालेनको मनोविज्ञानलाई बुझ्न भारतले रविको प्रयोग गर्न लागेको विश्लेषण हुन थालेको छ। खास गरी नेपालमा हाल रासोपाको एकल सरकार छ भने संसदमा झन्डै 2/3 बहुमत। यस्तोमा भारत आफूप्रति नेपाल सरकार र प्रधानमन्त्रीको धारणा कस्तो छ भन्ने बुझ्न चाहेको छ। प्रधानमन्त्री बालेन शाह हाल घुमाउरो ढङ्गले राष्ट्रवाद झल्काइरहेका छन्। उनले नेपाल भारत सीमा नाकामा गरेको व्यापारिक कडाई तथा लिपुले कालापानीको सीमा विवादको विषयमा लिएको अडानका कारण भारत छ। अर्कोतर्फ बालेन काठमाडौँ महानगरपालिकाको मेयरमा हुँदा समेत ग्रेटर नेपालको नक्सा कार्यालयमा राखेर चर्चामा आएका हुन्। यहीबीच प्रधानमन्त्री बनेका बालेनले विदेश भ्रमणमा चासो नदिनु र उनको साटो रविलाई नै आमन्त्रण गरिनुले थप रोचक दृश्य हेर्न पाइने भएको छ, जसले गर्दा बालेन र रवि बीचको सम्बन्ध कहाँसम्मको दरारमा उत्पन्न हुन्छ विषय भन्ने चासोको विषय यतिखेर बनिरहेको अवस्था देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशन को माहौल तातिरहेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशनबाट उही पदमा दोहोरिनेहरूको संख्या उल्लेख्य रहने भएको छ। केन्द्र, प्रदेश र जिल्लाको मूल नेतृत्वमा अधिकांश पुरानी अनुहारले जिम्मेवारी यथावत सम्हाल्ने भएका छन्। 4 वर्ष तदर्थ समितिको नेतृत्व गरेका सभापति रवि लामिछाने पार्टीको सर्वोच्च पदमा निरन्तर हुने भएका छन्। रासपा नेताहरूका अनुसार पदाधिकारीमा कतिपय अन्य नेता समेत उही पदमा दोहोरिने भएका छन्। विशेष गरी सभापतिमा रवि लामिछानेको विकल्प नभएको नेताहरूले बताउने गरेका छन्। रासपा नेताहरूका अनुसार पदाधिकारीमा कतिपय अन्य नेता समेत उही पदमा दोहोरिने भएका हुन्। राजनीतिक समितिका आधारमा वरिष्ठ नेताको जिम्मेवारी प्राप्त गरेका प्रधानमन्त्री बालेन शाहको पार्टीको पदीय भूमिका त्यही नै रहने भएको छ। विगतमा कार्यवाहक सभापतिको भूमिका समेत निर्वाह गरेका उपसभापति डीपी अर्याल सभामुख बनिसके। एक महिला सहित 3 जना उपसभापति हुने रासपाको विधानको व्यवस्था छ। हाल उपसभापतिमा अर्थमन्त्री समेत रहेका डाक्टर स्वर्णिम वाग्ले छन्। रासपाका नेताहरूका अनुसार 3 उपसभापति मध्ये एकजनामा निर्विकल्प व्यक्ति उपसभापतिमा वाग्ले हुनेछन्। 2079 चैत्रमा साधारण सदस्यताको हैसियतमा वाग्ले रासपामा प्रवेश गरेका थिए। जलेश्वर बैठकबाट वाग्ले उपसभापति बनेका हुन्। रासपाका एक पदाधिकारीका अनुसार उनको पद आसक्ति लिएर पार्टीमा आउनु भएको होइन, विश्वले चिनेको अर्थशास्त्री हो। उपसभापति भएको समय पनि धेरै भएको छैन। स्वर्णिम वाग्लेजी उपसभापति सर्वसम्मत त्यही पदमा रहनुहुनेछ। हालको विधान अनुसार एक महामन्त्री हुने व्यवस्था भए पनि राजनीतिक सहमतिका आधारमा उक्त पदमा 2 जना छन्। सहमहामन्त्री विपिन कुमार आचार्यको नेतृत्व बनेको विधान संशोधन समितिले महामन्त्री 2 जना हुने गरी विधानमा संशोधन गर्ने भएको छ। पार्टीमा रवि लामिछाने पक्षबाट महामन्त्रीमा कविन्द्र बुर्लाकोटी छन् भने प्रधानमन्त्री बालेन शाह पक्षबाट सोही पदमा भूपदेव शाह छन्। रासपाका संस्थापक सहमहामन्त्री बुर्लाकोटी गत असारबाट महामन्त्री बनेका हुन्। सभापति रवि लामिछाने र सभामुख डीपी अर्यालको विश्वासपात्रको पहिचान बनाएका बुर्लाकोटी महामन्त्री पदको निरन्तरताको पक्षमा रहेको जानकारी स्रोतले गराएको छ। महामन्त्री कार्यकारी पद समेत हो। बुर्लाकोटीको महामन्त्री पद यथावत हुने नहुनेमा अन्यलता रहे पनि अर्का महामन्त्री भूपदेव शाहले भने त्यही पदमा निरन्तरता पाउने जानकारी गराइएको छ। शाहलाई गत वैशाखबाट महामन्त्रीमा नियुक्ति गरिएको थियो भने उनी बालेन पक्षबाट महामन्त्रीमा नियुक्त भएका थिए। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहकारीमा एउटै ऋणीलाई 14 करोड रुपियाँसम्म कर्जा प्रवाह भएको पाइएको छ। सहकारी क्षेत्रमा देखिएका समस्या र अनियमितताका सम्बन्धमा अध्ययन गर्न गठित सहकारीमा भएको व्यथिति जाँचबुझ आयोग 2082 को प्रतिवेदनमा सहकारीबाट एउटै ऋणीलाई 14 करोड ऋण प्रवाह भएको पाइएको उल्लेख गरिएको छ। प्रतिवेदनले सहकारी संस्थाहरूमा गम्भीर वित्तीय अनियमितता तथा संस्थागत सुशासनको चरम अभाव रहेको औलाएको छ। आयोगले सहकारी विभागले गरेका अनुसन्धान प्रतिवेदनहरूको अध्ययन गर्दा सहकारीका सञ्चालकहरू नै संस्थाको रकम दुरुपयोगमा प्रत्यक्ष संलग्न रहेको तथ्य फेला पारेको छ। आयोगको प्रतिवेदन अनुसार अध्ययन गरिएका सहकारी मध्ये 49% भन्दा बढी सञ्चालक समितिका पदाधिकारीहरूले आफ्नै संस्थाबाट ऋण लिने गरेको पाइएको छ। सहकारी ऐन र नियम विपरीत सञ्चालकहरूले आफू, आफ्ना परिवारका सदस्य र नजिकका नातेदारहरूलाई मनोमानी ढङ्गले ऋण प्रवाह गर्ने गरेको भेटिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। आयोगले सहकारी क्षेत्रका वित्तीय अराजकताका केही प्रतिनिधि उदाहरण समेत प्रस्तुत गरेको छ। सहकारी विभागको अनुगमन प्रतिवेदनको अध्ययन गर्दा एउटै व्यक्तिलाई एकै दिनमा 49 लाख र 51 लाख गरी कुल 1 करोड भन्दा बढी ऋण दिएको छ र कतिपय अवस्थामा एकै व्यक्तिलाई 14 करोड रुपियाँसम्म ऋण प्रवाह गरेको पाइएको बताइएको छ। यस्तै सहकारीका कारोबारहरूको वास्तविक विवरण लुकाउन सहकारीहरूले दुईवटा छुट्टा छुट्टै सफ्टवेयर प्रयोग गरेर अभिलेख राख्ने गरेको गम्भीर तथ्य फेला पारेको प्रतिवेदनमा उल्लेख गरिएको छ। तोकिएको भौगोलिक क्षेत्रभन्दा बाहिर गएर बचत सङ्कलन र ऋण लगानी गर्ने प्रवृत्ति व्यापक देखिएको छानबिन आयोगले औलाएको छ। यसमा पनि गम्भीर चासोका साथ यतिखेर सरकारले हेरिरहेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रक्षा बमको आक्रोश, सरकार तिम्रो नियत न्याय र अन्याय छुट्याउने हो भने अनुसन्धान गर भन्दै चुनौती दिएकी छन्। यति बेला छानबिन आयोगको प्रतिवेदनमा उनको नाम पनि समेटिएपछि उनको यस्तो चेतावनी आएको हो। राष्ट्रिय मानवाधिकार आयोगले हालै सार्वजनिक गरेको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनलाई लिएर अभियन्ता रक्षा बमले सरकारको कडा आलोचना गरेकी छन्। सरकारले प्रतिवेदनको आडमा लोकतन्त्र पक्षधरहरूलाई तारो बनाउन खोजेको भन्दै उनले गम्भीर आपत्ति जनाएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अभियन्ता रक्षा बमले सरकारले अनुसन्धानको प्रक्रियामा इमान्दार बन्न चेतावनी दिइन्। उनले सरकारको नियतमाथि प्रश्न उठाउँदै भनिन्, सरकार यदि तिम्रो नियत न्याय र अन्याय छुट्याउने हो भने अनुसन्धान प्रारम्भ गर, होइन भने आफ्ना राजनीतिक कित्ताबाजी मिलाउन आयोगको प्रतिवेदनमा बयान र प्रारम्भिक सोधखोज बिनै नाम राखेर आन्दोलनको अपराधीकरण गर्ने काम तुरुन्तै बन्द गर। उनले स्वतःस्फूर्त रूपमा राष्ट्रिय व्यथिति विरुद्ध सडकमा उत्रिएका युवाहरूलाई हिंसात्मक गतिविधिमा संलग्नहरूसँग तुलना गर्नु स्वीकार्य नहुने चेतावनी दिएका छन्। अभियन्ता रक्षा बमले पूर्व प्रधानमन्त्री सुशीला कार्की र पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल जस्ता सम्मानित व्यक्तिहरूको नाम प्रतिवेदनमा जोड्नु राज्यको राजनीतिक दाउपेच मात्रै भएको आरोप लगाइन्। उनले फेसबुकमा थप लेखेकी छन्, राज्य सङ्कटको अवस्थामा ज्यानको बाजी थापेर राष्ट्र, संविधान र लोकतन्त्रका निम्ति ऐतिहासिक योगदान दिनुभएका व्यक्तिहरूलाई आफ्नो राजनीतिक दाउपेचको बीचमा पिस्ने काम नगर। बुधबार मानवाधिकार आयोगले जेनजी आन्दोलनका सन्दर्भमा प्रतिवेदन सार्वजनिक गरेपछि राजनीतिमा एउटा भूकम्प पनि गएको छ। यसमा भने रक्षा बमले आफूमाथि अनुसन्धान गर्न आग्रह गरेकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै जेनजी आन्दोलनमा दमनकारी केपी शर्मा ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई पनि कारबाहीको सिफारिस गरिएको छ, जसले गर्दा यतिखेर झन ठुलो तनाव सिर्जना भएको छ। केपी शर्मा ओली, रमेश लेखक लगायतका नेताहरू अब फेरि जेल जाने सम्भावना बलियो रूपमा देखिन थालेको छ, किनकि मुख्य नायकी केपी ओली र रमेश लेखक नै भएको प्रतिवेदनमा सार्वजनिक रूपमा नै उल्लेख गरिएको छ, जसले गर्दा नेकपा एमालेमा फेरि भूकम्प जाने सङ्केत देखिएको छ। प्राप्त समाचार अनुसार राष्ट्रिय मानव अधिकार आयोगले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाको अनुसन्धान प्रतिवेदन कार्यान्वयनका लागि नेपाल सरकारलाई पत्रचार गरेको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलका अनुसार उक्त आन्दोलनका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन सरकार समक्ष सिफारिस गरेको हो। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई समेत मानव अधिकार उल्लङ्घनकर्ताको रूपमा औल्याउँदै आवश्यक कानुन निर्माण गरी कारबाही प्रक्रिया अगाडि बढाउन सुझाव समेत दिएको छ। प्रतिवेदनमा आन्दोलनका क्रममा तत्कालीन समयमा नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति लामिछाने जेलबाट निस्केको घटना र त्यसमा संलग्न व्यक्तिहरूमाथि थप अनुसन्धान गर्न भनिएको छ। यसैगरी सो अवधिमा शान्ति सुरक्षामा खटिएका नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका वरिष्ठ अधिवक्ताहरूका साथै काठमाडौँ उपत्यकाका तत्कालीन निजामती तथा सुरक्षा निकायका प्रमुखहरूलाई समेत अनुसन्धान गरी कारबाही गर्न सिफारिस गरिएको छ। आयोगले आन्दोलन पूर्व र प्रदर्शन प्रस्ताव उत्तेजक वा विवादास्पद अभिव्यक्ति दिने अभियन्ता तथा आबद्धताकर्ताहरू गणेश कार्की, सुलभ खरेल, असीम मान बस्नेत, भाग्य न्यौपाने, टङ्क दाहाल र भिक्टर पौडेल लगायतमाथि पनि विस्तृत अनुसन्धान गर्न प्रतिवेदन मार्फत सरकारको ध्यान आकर्षण गराएको छ। आयोगले आफ्नो 26औं वार्षिक उत्सवका अवसरमा यो प्रतिवेदन सार्वजनिक र कार्यान्वयनका लागि सिफारिस गरेको हो। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै पूर्व प्रधानमन्त्री तथा पूर्व न्यायाधीश सुशीला कार्की र पूर्व गृहमन्त्री सुदन गुरुङमाथि पनि मानवाधिकार आयोगले छानबिनको सिफारिस गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले पूर्व प्रधानमन्त्री सुशीला कार्कीदेखि पूर्व गृहमन्त्री सुदन गुरुङमाथि पनि थप अनुसन्धान गर्न सिफारिस गरेको हो। 23 र 24 भदौको आन्दोलनमा मानव अधिकार उल्लङ्घनबारे छानबिन गर्न आयोग सदस्य लिली थापाको संयोजकत्वमा बसेको समितिले दिएको सिफारिसका आधारमा 23 र 24 भदौको आन्दोलनका क्रममा भएको भौतिक र मानवीय क्षतिमा उनीहरूको संलग्नता नभएको बारे उनीहरूमाथि थप अनुसन्धान गर्न सिफारिस गरिएको छ। भाद्र 23 र 24 गतेको घटनामा भएको मानवीय र भौतिक क्षति समेतका कार्यमा निजहरूको संलग्नता रही नरहेको, निजहरूको अभिव्यक्तिबाट समेत प्रदर्शनकारीहरू आक्रोशित र उत्तेजित भई कुनै असर र प्रभाव परे नपरेको, सार्वजनिक शान्ति र सुव्यवस्थामा खलल पुग्ने काम निजहरूबाट भएको अथवा नभएको वा सोको दुस्साहन भए नभएको सम्बन्धमा सूक्ष्म अनुसन्धान गरी सम्बन्धित व्यक्ति तथा आम नागरिकलाई सुसूचित गराई उल्लेखित व्यक्तिहरूको स्वच्छ सुनाइको हक अधिकारको सुनिश्चिततासहित अनुसन्धान गरी दोषी देखिए कारवाही गर्न सिफारिस गर्ने निर्णय आयोगले गरेको छ। आयोगले आफ्नो सिफारिस बुधबार प्रधानमन्त्री कार्यालयमा पठाइसकेको छ। शान्तिपूर्ण प्रदर्शन गर्ने भनी अनुमति लिएकोमा प्रदर्शन हिंसात्मक हुँदै जाँदा घुसपैठ रोक्न तथा प्रदर्शनलाई हिंसात्मक हुन नदिन आवश्यक कार्य नगरेको भन्दै आयोगले आयोजकका रूपमा रहेका पुरुषोत्तम यादव, सबल गौतम, अङ्कित मल्ल, खेमराज साहु तथा हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङ समेतलाई थप अनुसन्धान गर्न सिफारिस गरिएको छ। त्यस्तै विभिन्न अभियन्ता।